जारी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको नेपालको यात्रा समाप्त भएको छ। मंगलबार बिहान भएको खेलमा भारतसँग 23 रनले पराजित भएसँगै नेपालको एसिया कपमा पदक जित्ने सम्भावना टुङ्गिएको हो। नेपालको लागि दिपेन्द्र सिंह एरीले 15 बलमा 4 छक्काको मद्दतमा 32 रन बनाउँदा सन्दीप जोरा र कुशल मल्लले समान 29-29 रन बनाए। यस्तै करण केसीले 18 र आसिफ शेखले 10 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। भारतका लागि भने आशिष खान र रवि विश्नोईले समान 3-3 विकेट लिँदा अर्शदीप सिंहले 2 र साई किशोरले 1 विकेट लिए। यसअघि Zhejiang University of Technology cricket फिल्डमा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गर्न उत्रिएको भारतले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 203 रन बनाएको थियो। भारतलाई विशाल योगफलमा पुर्याउन ओपनर यशस्वी जयसवालले शतक बनाएका थिए। उनले 49 बलमा 8 चौका र 7 छक्काको मद्दतले 100 रन बनाएका हुन्। यससँगै जयसवाल टी20 आईमा शतक बनाउने सबैभन्दा कान्छा भारतीय खेलाडी बनेका छन्। उनले शुभमन गिलको नाममा रहेको कीर्तिमान तोड्दै आफ्नो नाउँमा लेखाएका हुन्। यस्तै अन्त्यमा रिङ्कु सिंहले आक्रामक ब्याटिङ गर्दै 15 बलमा 4 छक्का र 2 चौकाको मद्दतमा 37 रन बनाउँदा शिवम दुबे र ऋतुराज गायकवाडले समान 25-25 रन बनाएका थिए। यस्तै जितेश शर्मा र तिलक वर्माले 2 रनको योगदान गरेका थिए। नेपालका लागि दिपेन्द्र सिंह एरीले 4 ओभरमा 31 रन खर्चिँदै 2 विकेट लिँदा सोमपाल कामी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिँदा भारत सेमिफाइनलमा पुगेको छ। प्रतियोगितामा मेडल जित्ने लक्ष्यमा रहेको नेपाली क्रिकेटका लागि एसियाली खेलकुद सम्झना लायक बनेको छ। पहिलो खेलमा मङ्गोलियालाई 273 र दोस्रो खेलमा माल्दिभ्सलाई 138 रनले हराएको नेपालले आधा दर्जनभन्दा बढी विश्व कीर्तिमान आफ्नो नाउँमा लेखाउन सफल भएको थियो। नेपालका कुशल मल्लले 34 बलमा शतक पूरा गर्दै कीर्तिमान बनाउँदा दिपेन्द्र सिंह एरीले 9 बलमा अर्धशतक बनाउँदै अविश्वसनीय कीर्तिमान बनाएका थिए। गत महिना पाकिस्तान र श्रीलङ्कामा भएको एसिया कप र हाल चीनमा भएको एसियाडमा गरेको प्रदर्शनले नेपालले विश्व क्रिकेटमा राम्रो छाप छाडेको छ। नेपालले देखाएको प्रदर्शनबाट विश्व क्रिकेटका खेल विश्लेषक र कमेन्टेटरले पनि सकारात्मक टिप्पणी दिएका छन्।